आज सर्वप्रथम चुडामणि काकाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। खुसी लागेको छ त्यस्तो व्यक्तित्व जो जनताको लागिलाई आफ्ना हरेक इच्छाहरू त्यागेर जनताको सेवाको लागिलाई म कुद्नुपर्छ, म हिँड्नुपर्छ, चल्नुपर्छ, समाज त्यसरी नै चल्नुपर्छ, अगुवाहरू त्यसरी नै चल्नुपर्छ भन्ने धारणा राख्नुहुन्थ्यो। म त उहाँको एक प्रकारको कार्यकर्ता थिएँ, राम्रै कार्यकर्ता थिएँ। जतिखेरदेखि चुडामणि काकासँग मेरो भेटघाट भयो, मेरो बुबाको साथी, त्यो बेलादेखि म उहाँसँग प्रभावित मान्छे। असाध्यै मिठो कुरा सुनाउनुहुन्थ्यो, मलाई स्मरण छ। काकाले गरेका धेरै कुराहरू पूर्ववक्ता साथीहरूले यहाँ बताइसक्नु भएको छ। मलाई यति मात्रै भन्न मन लागेको छ, त्यो बेलाको काङ्ग्रेस र अहिलेको काङ्ग्रेसको बिचको फरक, भिन्नता, झन्डा त एउटै छ, चुनाव चिन्ह पनि एउटै छ, सोच असाध्यै भिन्न भएको मैले महसुस गरेको छु। त्यहाँ पार्टीको आदेश पाइसकेपछि सबै एकजुट भएर त्यो बेलामा कुदिने गरिन्थ्यो। अहिले त पार्टीको आदेश, अहिलेको गाउँले भाषा छ नि, बाल बराबर भने जस्तो भन्ने कुरा छ। मैले यो कुरा यसर्थ यहाँनिर चाहिँ नि व्यक्त गर्न चाहेँ, हामी पुनः हिजोको काङ्ग्रेस, चुडामणि काकाको बेलाको काङ्ग्रेस याद गर्ने हो भने र त्यसरी चल्ने हो भने चुडामणि काकाप्रति सच्चा सम्मान व्यक्त हुन्छ। तसर्थ म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई भन्छु, हामी एक भएनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। हामी एक भएर अगाडि बढौँ। हामीले यो क्षेत्रमा कहिल्यै पनि चाहिँ नि हामी विमुख हुनु पर्दैन। धेरै कुराहरू आए, अहिले सरकार हाम्रो छ, गठबन्धनको सरकार छ, ठुला ठुला दलहरू मिलेर किन सरकार बनेको छ? अब पछाडि नेताजीहरूले भन्नुहोला। तर म एउटा सानो कुरा के निवेदन गर्न चाहन्छु भने, धेरै कानुनहरू पास गर्नुपर्ने छ। बहुदलप्रतिको वितृष्णा व्यापक रूपमा जाहेर हुँदैछ, गणतन्त्रमाथि नै धावा बोलिँदैछ र जनताको जनजीविकाको कुराप्रति संवेदनशील हुनलाई अहिले नियम कानुन पर्याप्त नभएको कारणले गर्दाखेरि पनि त्यो अवस्था आएको छ। त्यो कुरा पुरा गर्नको लागिलाई अहिलेको यो दुईटा ठुलो दल बहुमत अथवा लगभग 2/3 दल बनेको तपाईहरूलाई सर्वविदितै छ। आत्तिनु पर्दैन। हिजो माओवादीसँग पनि मिल्या, हिजो अन्य दलहरूसँग पनि मिल्या, सबै दल सबैसँग मिल्या छ। तर अहिले यो दुईटा दल मिल्नुको पछाडिको महत्त्वपूर्ण कारण भनेको देशलाई सही बाटोमा लैजाने हो। स्थानीय सरकार अधिकांश हाम्रो छ, प्रदेश सरकार अधिकांश हाम्रो छ, सङ्घीय सरकारमा आधाभन्दा बढी वर्चस्व काङ्ग्रेसको छ। अब 8-9 महिनापछि त शेरबहादुर दाई जो पार्टीको सभापति हुनुहुन्छ उहाँ नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। धेरै नियम कानुन पास गरेर सही ट्र्याकमा देशलाई लानको लागिलाई अहिलेको चाहिँ यो जुन आवश्यकता हो, यसलाई मनन गर्न जनप्रतिनिधि साथीहरू यहाँ दुईटा मेयर, एउटा उपमेयर हाम्रो क्षेत्रको सबै आउनु भएको छ, वडा अध्यक्षजीहरू पनि थुप्रो आउनुभएको छ। विशुद्ध जनजीविकाको सवालमा कसरी सहज गराउनु पर्छ त्यो सवालमा चाहिँ तपाईँहरूको ध्यान आकृष्ट होस्। म अहिले एउटा जानकारी पनि गराउन चाहन्छु। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिले जिल्ला सभापतिजी पनि हुनुहुन्छ, केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ र तपाईँहरू सम्पूर्णलाई मैले एडभान्स एउटा जानकारी गराउन चाहेँ। हामी क्षेत्रीय समितिको तर्फबाट एउटा विशेष कार्यक्रम निकट भविष्यमै ल्याउँदैछौँ। मलाई लाग्छ चैतको पहिलो हप्ता या दोस्रो हप्ता होला, एउटा महत्त्वपूर्ण कार्यक्रम हामी ल्याउँदैछौँ। यो अहिलेको संविधान संशोधन र यसको र जनजीविकाको सवालको कुरालाई लिएर हरेक वर्गसँग चाहिँ नै साक्षात्कार हुने टेबल, छुट्टा छुट्टै टेबलको चाहिँ नै व्यवस्था गरेर गुनासोहरू लिएर त्यसलाई सदनमा पेश गर्ने तरिकाले हामीले एउटा कार्यक्रम आयोजना गर्दैछौँ। म तपाईँहरूलाई त्यही कार्यक्रममा म अहिले अग्रिम निम्ता पनि दिन्छु, म बोलाउँछु। भव्यसँग कार्यक्रम सम्पन्न हुने जानकारी पनि गराउँछु। र अन्तमा पुनः स्वर्गीय काकाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै नेपाली काङ्ग्रेस एक हुनु पर्यो, एक भएर जानु पर्यो भन्ने भावना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।